मेरो खेतालाहरू मकै छर्न हिँडेको डोको बोकेर हो। खेताला यस्ता छन्।
यो त
यो चाहिँ सुँगुरलाई चारो दिने डुँड,
मरिसकेको जस्तो छ।
सुँगुरलाई चारो दिने पातलेको। यो चाहिँ रायोको साग हो। रायो साग त प्रायः सबैले खानुहुन्छ। यो चाहिँ फुलिसकेपछि चाहिँ बिउको लागि राखेको। यो करेला खाँदैछ नि।
पहिले खाने हो, त्यहाँबाट काम गर्ने हो नि।
यो चाहिँ मान्द्रे फुल साथीहरू, यो चाहिँ मान्द्रे भन्छ। मजाले फुल्यो। चाहिँ लालीगुराँस एकदम रातो कलरमा छ। अल्छी लाग्दो छ नि हौ साथीहरू, काम गरिकन। अल्छेले मकै रोपेको आज। अब मात्र 2-3 गरा अझै छ बाँकी। घाम डुब्नु नाटेको माथि डाँडामा, चखिया डाँडामा, ठ्याक्कै चखिया जिरो पोइन्ट डाँडामा। हेलो हाई दर्शन नमस्ते साथीहरू। यति बेला चखियाको घरमा छु म। चखियामा अब यतिखेर चाहिँ अब चखियाको उतापट्टि मकै रोप्न छर्नलाई जाँदै गरेको। यतिखेर चाहिँ भनेको मकै छर्ने सिजन छ चखियामा। यसो हरियो मकै पोलिखानुपर्छ नि त भोलि पर्सि। चखियाबाट चाहिँ अब यताबाट त बस्ती भएको छ, पल्लोपट्टि भएको छ मकै छर्ने बारी। आलु रोपिसकेको छ अस्ति नै। यता वस्तुहरू चलिरहेछ मेरो ब्याकग्राउन्डमा। आज चाहिँ भनेको मकै छर्ने भिडियो कस्तो हुन्छ अन्त्यसम्म हेरेर साथ दिनु होला। मेरा घरको मान्छेहरू चाहिँ अगाडि गइसकेका छन्, पर पुगिसकेका छन्। यो चखियाको गेट साथीहरू। नयाँ वर्षमा चाहिँ अब यहाँ वैशाख 1 र 2 गते चाहिँ रैथाने महोत्सव लाग्दैछ चखियामा। रैथाने खाना महोत्सव छ, आउनु होला सबैजनालाई चुले निम्तो छ चखिया महोत्सवमा यसपालि 2082 सालको वैशाख 1 र 2 गते। मैले भनिहालेको छु मकै छर्न जाँदै गरेको। यति बेला चाहिँ हावा चल्दैछ चखिया डाँडामा चाहिँ यति बेला भनेपछि चखिया बिस्तारै हाँक्नुहोस् भन्ने छ। यहाँनिर ड्राइभ स्लो। चखियामा हावा चलेर चाहिँ साह्रो साह्रो छ, चिसो चिसो छ चैत महिनामा। चखेवा भन्छ यहाँदेखि उता हाम्रो। मेरो खेतालाहरू मकै छर्न हिँडेको डोको बोकेर हो। खेताला यस्ता छन् हिँडेका। हाम्रो काका चाहिँ के खप्नु हुँदैछ, टङ टङ टङ। ओ बाबा के बनाउनु भएको? ए सुँगुरलाई चारो दिने ड्रोन रहेछ।
तर पनि बोल्नु नि युट्युबमा।
कहाँबाट ल्याउनु भएको यो छुट्टा चाहिँ?
पर।
अस्ति दाउरा काटेको ठाउँबाट होला।
माथिको जङ्गलबाट?
हजुर, परार काटेको।
अहिले त होइन।
यो त
यो चाहिँ सुँगुरलाई चारो दिने डुँड,
हजुर,
मरिसकेको जस्तो छ।
सुँगुरलाई चारो दिने पातलेको। यो धेरै अलिक जङ्गलमै रहेर अलिक उ भएछ कि,
जङ्गलमा रहेर।
अलिक यो फुटेछ यता मका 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 ठिक्क भएछ।
ए काकी, ओइ, यो पर्दैन तपाईँहरूको यस्तोमा त हुन्छ क्या यो चिसो त। हाम्रोमा सब बिरुवा लिएर रोप्नु नि, एक झम्ले जति हुन्छ। हो यस्तो खालको त यस्तो मात्रै
ऊ यहाँनिर तल हुन्छ पदिना र पने यो आलदेखि उँधो।
पुरा बाख्रा गाईले खानु दिए त यहाँमा हाम्रोमा उस्तै हो। चिउरा त नलैजाउँ होला हौ।
हामी झर्दैछौँ मकै बारी, मकैको रोप्नलाई छर्नलाई।
बाह्र
चखेवाको पाखा यस्तो हाम्रो नागी यहाँ तल छ बारी चाहिँ। आज कति मकै दुईजनाले छर्ने हुन् हेर्ने हो म चाहिँ।
त्यो फुली झार हौ त्यो त।
अनि
यो चाहिँ ढुङ्ग्रे फुल साथीहरू, पाखैभरि।
म चाहिँ खरायोले यो हग्दो रहेछ नि, यत्रो यत्रो खरा रहेछ।
अनि खरा छैन त, खराएको
यो गु यो चार सारे। अनि म चाहिँ यहाँ तल पनि हुँदो रहेछ यत्रो ठुलो, अस्तिको दिन मैले भेटेको थिएँ यहाँ तल, यहाँ तल दिउँसो।
यहाँनिर यो नुन खानु आएको। कहाँनिर बस्छ? गहिरामा केमा थियो
यस्तो यो यत्रो थोत्लेको बोट छेउमा
बस्ने ठाउँ होला आज पनि त्यसको।
भेट्ती। त्यहाँ रहेछ, खोजिनँ म पो तस्किन्जेल भएँ।
अब यहाँ तलतिर मकै बारी आजको हाम्रो।
कसलाई पनि हेर अर्को सबको सकिसक्यो, आफ्नो चाहिँ छ। लाउँदै निक्लिनुपर्छ। काकाले त्यो हेर फापर साग त्यसरी खिचेको।
ए फापरको साग त मसिनो रहेछ। यही हो हाम्रो बारीहरू आजको, मकै छर्ने मकै रोप्ने।
यहाँ ठुलै छ नि, यहाँबाट चाहिँ मसिनो देखिन्छ।
यता कोपी पनि खाने बेला भइसकेछ बन्दा। यता गोठ।
आइया हो,
ओहो कुखुरालाई मकै त यहाँ पो रहेछ त।
अब साग पनि सकिएछ कि के खानु हौ, छर्नुपर्छ। के अरे ऊ
यो चाहिँ भन्नुहुन्छ भने साथीहरू, यो चाहिँ तोरीको भन्नुहुन्छ होला। यो चाहिँ रायोको साग हो। रायो साग त प्रायः सबैले खानुहुन्छ। यो चाहिँ फुलिसकेपछि चाहिँ बिउको लागि राखेको यो साग बिउ। यसको दल तोरी जस्तै फल्छ यहाँनिर। यो चाहिँ तोरी जस्तै रायो साग, रायो सागको फुल। वस्तु चाहिँ कता खेद्नुभयो?
एक्लै पातले
ए ल, आज काम गर्ने खेतालोहरू खाजा खान थालिसकेन्। के को खाजा छ हौ हेर्नु जाउँ है।
पहिला खाने हो अनि मात्रै काम गर्ने हो।
के को इस्कुस त करेला खाँदैछ नि,
पहिले खाने हो, त्यहाँबाट काम गर्ने हो नि, ढाडिएर
राम्रो खोर्सानी पनि।
पहिला ज्यान बनाउनु पर्छ नि।
त्यहाँबाट मात्र काम हो।
यो चाहिँ मान्द्रे फुल साथीहरू, यो चाहिँ मान्द्रे भन्छ। मजाले फुलेको छ, पहेँलै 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 येल्लो कलरमा मान्द्रे काँडाको फुल। मान्द्रे पछिको यो गुराँसको फुल मासतिर अघि मान्द्रे फुलेको थियो भने यहाँ चाहिँ लालीगुराँस एकदम रातो कलरमा छ। कुनै फुलिसकेर अलिक ढिलो ढिलो कुनै फुलेको, कुनै फुल्न बाँकी छ। यो चाहिँ लालीगुराँस साथीहरू, यो चाहिँ रातो कलरमा एकदम रातो कलर छ। यो लालीगुराँस नेपालको राष्ट्रिय फुल यहाँनिर फुलिरहेको छ। कुनै फुलिसकेर कोथा मात्रै छ भने कुनै मजाले फुल्दैछ, कुनै कोपिला मस्त उमेरमा छ यो लालीगुराँस। भने अब यतातिर चाहिँ मकै लाउन तयार हुँदैछ। अब कसरी मकै रोप्दो रहेछन् हेरौँ है त साथीहरू। ल त अब थालौँ मकै रोप्नलाई।
यसरी हो। आलु छ कि यहाँ फेरि उम्रेन रहेछ आलु पनि।
ए राम राम, टाढो टाढो लाउनु। अनि उम्रिन्छ त,
अनि उम्रिन्छ नि आलु, उम्रेन।
खरानी जस्तै छ त हौ, खरानी जस्तै छ त बारी त।
खै
राम राम, मास्क पनि चाहिने रहेछ धुलो त।
होइन, झिक्दै लाउँछु नि उम्रेको जति।
उता त छ त, साइलीले पनि देखेको छ कि जान्दैन त रत्न झिक्नु। तिनीहरूको
रत्नौलो चाहिँ यो अरे साथीहरू, यसलाई चाहिँ झिक्नुपर्छ अरे।
हाल्नुपर्छ अरे यसलाई।
यसलाई चाहिँ झिकेर यो चाहिँ रोग अरे क्या, यो चाहिँ मकैबारीको रोग अरे त्यो रत्नौलो चाहिँ यस्तो हुन्छ नि।
बुझ के
यो आलु, यो रत्नौलो, रातो रातो चाहिँ रत्नौलो, हरियो चाहिँ आलु,
पानी परेको भए चाहिँ आलु मजाले पलाउँथ्यो पलाउँथ्यो होला।
सबै राम्रो देखिन्थ्यो। मकै यसरी रोप्नु पर्दो रहेछ साथीहरू लेखामा, बेसीमा त हल
गरी खानु साह्रै छ, चर्कै छ
गरी खानु साह्रो छ।
जिन्दगीमा, जहीँ गए पनि यस्तै हो।
यो त
विदेश जान्छु जान्छु भन्छ कमाउनु, त्यस्तै हुन्छ, फिर्केर आउनुपर्छ।
विदेशमा पनि यस्तै त काम गर्नु पर्ने।
यस्तो काम गर्नु पाए त खुसी नि होला नि।
कहाँ विदेशमा?
एउटै
कोरियामा चाहिँ देखेको के अरे धानको बिउ काट्नु के रोप्नु देखाउँथ्यो
काम गरेपछि एउटै वाक्क पनि लाग्दो होला।
होला नि।
मलाई घरमा भात पनि पकाउनु वाक्क लाग्छ, यसो पो गर्नु पर्ने।
खानु चाहिँ मिठो हुन्छ नि।
खानु त मिठो लाग्दैन नि।
मकै छर्दैछन् यसरी साथीहरू। हाम्रोतिर चाहिँ लेखमा चाहिँ यो चखिया डाँडा एरियामा हो साथीहरू। चखिया डाँडामा चाहिँ यसरी मकै छरिन्छ, लगाइन्छ, आलु लगाइसकेको छ अगाडि। अनि यो हरियो देखिन्छ नि, यो चाहिँ फापरको साग हो, फापर भन्छ क्या, फापरको साग यस्तो छ पुरै। यो चाहिँ फापरको साग तरकारी खान पनि हुन्छ। अब यतिखेर ठिक्क भएको छ। अझै पानी परेको भए अझै राम्रो सफा हुन त अलिक ठुलो कलकलको हुन्थ्यो, अहिले पानी नपरेर चाहिँ अलिक के कोत्रे कोत्रे पुरानो पुरानो ओइलीको जस्तो देखिन्छ। मेरो चाहिँ काम भनेको अब यो फापर साग उखाल्नुलाई हो। यो चाहिँ चारोको लागि, सुँगुरलाई चारो, मान्छेलाई पनि यसो सब्जी खानु पनि हुन्छ। यहाँनिर म चाहिँ आज यो फापर साग उखाल्नु पर्ने छ क्या, खन्नलाई पनि सजिलो। यो यतिकै छोडियो भने फेरि यो झ्याप झ्यापी पलाउँछ कि। अनि यो चाहिँ फापरको साग यसरी केलाएर उखाल्नुपर्छ। यसलाई मजाले गरेर यो यसले चाहिँ मल सबै चुस्छ भनेर चाहिँ यसलाई गर्नुपर्छ। यो खन्दा पनि मर्दैन रहेछ कि हतपति, त्यही भएर चाहिँ उखाल्नु पर्छ अरे। अब यसको चाहिँ सब्जी खान पनि भयो, सुँगुरलाई चारो पनि भयो। उखालिसकेपछि चाहिँ उखाल्नु चाहिँ अलिक झ्याउ गाह्रो छ गरी खान, एउटा एउटा केलाएर उखाल्नुपर्छ। अल्छी लाग्दो छ नि हौ साथीहरू काम गरी खान। खासमा चाहिँ म चाहिँ यो सब्जी खानु र चारैको लागि उखाल्नु आएको हो, सब्जी खाउँ भनेर। पानी नपरेर चाहिँ कोत्रेको, सागै राम्रो छैन।
झिक्नुपर्छ, अरू कस्तो नि होइन।
त म नि सिक्दैछु है।
यस्तोमा मकै पलाउँछ त।
पलाउँछ नि पानी पऱ्यो, भुटुटी पलाउँछ नि
ल है साथी हो, यस्तो छ है, पलाउँछ अरे खरानीमा।
पानी परेपछि।
दुध एउटा लाउँदैछु र पो त म घरिघरि।
मैले धान
कहिलेकाहीँ त पाखलो पनि हुन्छ। आलुको भएको मात्रै जोगाउनु न, आलु नै हो नि त।
अनि ऊ त्यो छ नि त, अनि यो जग्गा चाहिँ त सानो हो खनेर क्या।
के अरे साइली? ए
ओ साथी हो, मैले खनेको कस्तो लाग्यो हौ, कमेन्ट गर्नु है। खत्रै हो नि त, एक जमानामा मकै लाउनु।
देब्रे दाहिने,
क्यामेरा उता लैजाऊ। खोइ मकै काकी
मकैको बिउ धेरै
देब्रे दाहिनेले
आउँदैछ क्या।
हेर न हो त्यहाँ,
होइन हिर्काइदेऊ न,
अल्छेले मकै रोपेको आज,
फल्छ कि फल्दैन?
अल्छेले मकै रोप है।
के भन्छ? अँ
पानी मारेको छ,
माथि साइला जाऊ,
धेरै माथि पो पुग्नुपर्छ है।
अँ उता माथि जाऊ साइला। अब हो त कान्ते झिका
काका जानुहुन्छ होला नि त घाँस काट्नु।
सर्तको बाउकोमा साइला जान्छ। ल ल
ल फर्काइदिन्छु।
यो लगाएको मकै चाहिँ पातलो भयो कि
हुन्छ त्यतिकै।
जाऊ साइला फिर्काइदेऊ। लु साथीहरूले हेर जाऊ।
त्यहाँनिर
के गरेको हौ त्यो?
घुमाएको नि, सारेको नि, कसरी त नि अनि यसरी।
अनि त्यसरी हुन्छ, काटिदेऊ, पज गरेर पो लगाएर राख्ने हो त, पज गरेर पर सार्ने हो।
आलु पलाएन फलेन भने
ल हामी आजको मेलो सक्ने सक्ने बेला भयो। मेलो त छ आजको चाहिँ। माथि संसार मकै रोप्नु चाहिँ यहाँ तल ऊ तलदेखि तल 1 2 3 4 गरा मकै रोपिसकेर यहाँ माथि आइसकेका छौँ।
उचाल्नुपर्छ होला साइला, रिट्ठा भेटेर गोजी खानु हो त, गान्टे खानु जानुपर्छ होला।
अब यति सकेर चाहिँ घर जाने भनेको। अब मात्र 2-3 गरा अझै छ बाँकी। घाम डुब्नु नाटेको माथि डाँडामा, चखिया डाँडामा, ठ्याक्कै चखिया जिरो पोइन्ट डाँडामा अँधेरो अँधेरो हुन्छ। अब आज हाम्रो यस्तै रह्यो आजको दिन। गुराँस फुलिरहेको छ, अघि नै मैले देखाइसकेको छु। कुबिन्डो छ त्यता
गल्यौ नै
तल, घरहरू पारी तुवालोले गर्दा पारी पारी देख्न गाह्रो छ। आजको हाम्रो मकै छराई यस्तै रह्यो। तपाईँहरूकोतिर कसरी छर्नुहुन्छ कमेन्ट गर्नुहोला। मकै छर्ने सिजन छ यतिखेर।
ओके छ त, आलु केही थिएछ के छ त,
ओके छ त। ल
सजिलो हुन्छ पल्टाउनु छ भने।
आजको मेलो पनि सक्नै नाट्यो है, अलिकति रह्यो है,
भोलि नै दुःख
भुँडी दुखिन्छ ल आज। ल मेलो आजको सक्यो है, सक्यो है।
लु भयो।
ल घन्टी पनि बज्छ टोङ्राङ्गे।
के भन्छ
ल अब भोलि
गरे
भोलि नगर्ने होला, यता पर्सितिर होला।
गर्ने भोलि सुरु आजदेखिको भोलि।
भोलि पनि यो ठुलो गरा छ, भोलि त यही ठुलो गरा मात्रै होला, माथिल्लो दुईवटा तिनवटा गरा छ ऊ अनि जम्मै गरेर
यो टाढाले भए त कति सकिँदो रहेछ भोलि यो गर है, ठुलो गर।
ठुलो त्यो फाफार उखालिसक्यो भने त सकिन्छ नि।
आधी फापर निकाली
फापर उखाल्नुले ढिलो हुँदो रहेछ साथीहरू। ल आजको भिडियोबाट अब हामी पनि बिदा हुने, अब घर जाने, रात पर्न लाग्यो।
साइला र काकाले उखालिसक्छ, हामी खनिसकिन्छ।
यताबाट निस्किनु, म पर उ त्यो धनियाँहरू निकालेर आउँछु।
कोपी ल्याइदिएको होला।